नमस्कार, आज मैले ल्याएको छु बाइक मोबाइल होल्डर। यसलाई चाहिँ कुनै पनि बाइक अथवा स्कुटीमा फिट गरेर जहाँ पनि लान सकिन्छ र मोबाइललाई बाइकमा नै चार्ज गर्न सकिन्छ र यसमा तपाई जीपीएस अन गरेर गुगल म्याप हेरेर जुन पनि ठाउँमा जान सक्नुहुन्छ। यो एकदमै सेफ छ, तपाई हेर्न सक्नुहुन्छ र तपाई देख्न सक्नुहुन्छ मार्केटमा धेरै प्रकारको मोबाइल होल्डरहरू छ जसमा चाहिँ तपाईको मोबाइल यत्तिकै बाहिर हुन्छ, जसमा तपाईको डस्ट प्रुफ हुँदैन, केही हुँदैन र पानी पर्दाखेरि पनि मोबाइल भिज्ने हुन्छ भने यसमा चाहिँ यो तपाईले जिपर देख्न सक्नुहुन्छ, जिपर छ जसमा चाहिँ तपाईको मोबाइल एकदमै सेफ हुन्छ र जिपर पनि कति सेफ छ हेर्नुस्। यस्तो खालीको छ र यसमा तपाई मोबाइल राखेर यसलाई तपाईले लगाएर यसरी मोबाइल राखेर, जस्तो कि मोबाइल भयो, तपाई यसलाई मोबाइल यहाँ राखेर यसरी तपाईले यो लगाएपछि तपाईको मोबाइल हल्लिने भएन र बाहिरबाट तपाईले चलाउन सक्नुभयो। र यसमा स्क्रिन टच भएकोले तपाई बाहिरबाट तपाईको मोबाइल चलाउन सक्नुहुन्छ। यसरी तपाई बाहिरबाट कल गर्न सक्नुहुन्छ। र यो मोबाइल होल्डरलाई अड्याउने स्ट्यान्ड यो हो र यसलाई तपाईले फिट गर्नको लागि यसको पछाडि यसरी लकहरू छ, यसरी तपाईले लक राखेर यसरी प्रेस गर्ने र यो खस्दैन र एकदमै बलियो छ र यो स्टिक एकदमै फ्लेक्सिबल छ। यसरी तपाई मोबाइल चलाउन सक्नुहुन्छ र यो कति फ्लेक्सिबल छ हेर्न सक्नुहुन्छ। र यो लक पनि एकदमै बलियो छ जुन मैले भर्खर लक गरेँ। र त्यस्तै मोबाइल चार्ज गर्ने युएसबी पोर्ट यहाँ छ र तपाई युएसबीलाई यहाँ जोडेर तपाईको चार्जर लाइन यहाँ जोड्न सक्नुहुन्छ मोबाइलको लागि। र तपाईले मोबाइल चार्ज नगर्दा यो ढकनीलाई यसरी बन्द गर्न सक्नुहुन्छ जुन वाटरप्रुफ हो। र यसलाई चाहिँ बाइकको ब्याट्रीमा जोड्नुपर्ने हुन्छ जुन तपाईले वर्कसपमा लानुपर्ने हुन्छ यसलाई टोटली एक्टिभेट गर्नलाई र फिटिङ गर्नको लागि। र यो मोबाइल होल्डर तपाईले बाइक अथवा स्कुटीमा फिट गरेपछि तपाईको मोबाइल एनी टाइम चार्ज हुने भयो भनेपछि तपाईको इम्पोर्टेन्ट कलहरू छुटिने भएन, तपाईको फोन कहिले पनि ब्याट्री डाउन हुने भएन, ब्याट्री अफ हुने भएन र तपाईको मोबाइल स्विच अफ नहुने भएपछि तपाईको इम्पोर्टेन्ट कल्सहरू पनि नछुटिने भयो। र मोबाइललाई इमर्जेन्सीमा चार्ज गर्न एकदमै सजिलो हुने भयो भने तपाईले जीपीएस हेरेर तपाईले गुगल म्याप चलाएर पनि जुनै पनि नदेखेको ठाउँ जान सक्नुहुन्छ यो मोबाइल होल्डरको साथमा।